अगाडि बस्दिनु होला। त्यसैगरी अबको क्रममा हाम्रो निरन्तर कार्यक्रमहरू विभिन्न टोलहरूमा पनि भएको हुँदा समय अलिकति हामीलाई पनि समयको पाबन्दी छ र हजुरहरूलाई पनि मङ्सिरको समय भएको हुँदा अलि समयको पाबन्दी भएको हुनाले अबको क्रममा आफ्नो भनाइ राखिदिनु हुनको लागि गण्डकी प्रदेश स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 को खका हाम्रो युवा नेता आदरणीय सुधीर कुमार पौडेल ज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। घाँटी अलि उ भएको छ, पहिलाको जस्तो अलि चर्को बोल्न सकेको छैन। यहाँ उपस्थित हुनुभएका आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 ले आयोजना गरेको यो उम्मेद्वारसित भेटघाट कार्यक्रममा उपस्थित यो आँधीखोला गाउँपालिकाको अध्यक्षज्यू, गाउँपालिकाका वार्ड नम्बर 4 को, वार्ड नम्बर 1 को वार्ड अध्यक्ष, पूर्व वार्ड नम्बर 6 को वार्ड अध्यक्ष, पहिलाको यहाँको हाम्रो वार्ड अध्यक्ष, पार्टी जिल्ला कमिटीका साथीहरू, पार्टीको गाउँ कमिटीका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा तपाईँहरूसित राख्नुपर्छ भन्ने छैन। मलाई तपाईँहरूले नचिनेको नि होइन, नजानेको पनि होइन। मैले तपाईँहरूलाई नचिनेको नि होइन, नजानेको पनि होइन। हामी दुइटै एकाअर्काप्रति परिचित छौँ। आज मैले धेरैचोटि भनेको छु, म पनि तपाईँहरूकै घरको सदस्य हो। मात्र यो पानी ढलोले हामी म उता तपाईँहरू यता वन जाँदा, घाँस काट्न जाँदा, दाउरा खोज्न जाँदा पात बजाउँदै बजाउँदै तपाईँहरू अलि माथि गएर तेर्सिनु र म अलिकति ठडियो भने त्यही वनमा भेट हुन्छ। तपाईँ हाम्रो सम्बन्ध त्यो छ। तसर्थ हामी कोही टाढाको पनि होइन, कोही पराई पनि होइन, हामी एउटै घरको मान्छे हौँ। आज पार्टीले पत्यायो, अहिले प्रदेश सभाको उम्मेद्वार बनाएको छ। हिजो पार्टीले पत्यायो, तपाईँहरूले माया गर्नुभयो, तपाईँहरूले मतदान गर्नुभयो, तपाईँहरूले विजय बनाउनु भयो, तपाईँहरूले विजय उल्लास मनाउनु भयो, मलाई माला लगाइदिनु भयो, मलाई अबिर लगाइदिनु भयो। म त्यो अबिरले, त्यो मालाले म गदगद मात्रै होइन, एकदम तपाईँहरूप्रति साष्टाङ्ग दण्डवत गर्ने ठाउँमा पुगेँ। मैले एउटा जिम्मेवारी बोध गरेँ र तपाईँहरूको दुःख सुखमा जहिले सुकै साथ रहने, हजुरहरूको दुःखमा रुन सक्ने र हजुरहरूको खुसीमा हाँस्न सक्ने रूपमा उपस्थित भए। र आज
कार्यक्रमको सेड्युल ल्याउनु।
मैले यहाँ आएर तपाईँहरूलाई आजको दिन यो वार्ड नम्बर 1 मा खर्च गर्नुपर्ने हो जस्तो मलाई लाग्दैन। तर मैले केही कुराहरू घरको मान्छे घर सल्लाह नगरिकन बाहिर बाहिर दौडिँदाखेरि घरै सल्लाह गरे होइन गरे, हामीलाई त भनेकै छैन गरे भन्ने स्थिति हुन्छ भनेर म घर सल्लाह गर्न आएको। त्यो घर सल्लाह गर्नको निम्ति म चुनावमा अगाडि बढेँ। अब म के गरौँ? मलाई जिताउने हो कि होइन? तपाईँहरूले मलाई सहयोग गर्ने हो कि होइन? म यही घर सल्लाह गर्न आएको। अवश्य तपाईँहरूले त्यो सहयोग गर्नुहुन्छ। हाम्रो घर सल्लाह हो। यो घर सल्लाहलाई भाँड्नको निम्ति, यो घर सल्लाहलाई बिगार्नको निम्ति अब केही साथीहरू, केही मान्छेहरू, घरका सबै मान्छे एउटै हुँदैनन्। आफूले जन्माएका छोराछोरी पनि सबै एउटै हुँदैनन्। केही केही मान्छेहरू, केही केही साथीहरू यो बिगार्न हिँड्लान्। कहिले कहिले कस्तासम्म आउँछन् भने, ओ आफूले के के गरेर गर्यो अनि ल भने एक छाकमा एउटा भोज गर्यो, के गर्यो, अनि अलिअलि प्रलोभन पारो अनि गयो, आफ्नो स्वार्थ पुरा गर्यो, गयो, कहिले फर्किँदैनन्। त्यो गरेको 5 वर्ष पहिला तपाईँले जिताउनु भएको थियो, ल तपाईँले के गर्न पर्यो? भवन बनाउनु पर्यो भन्नुभयो।
तपाईले जग्गाको व्यवस्थापन गरेर गर्नुभयो, भवन बन्यो। तपाईले बाटो ल्याउनु पर्यो भन्नुभयो, बाटो आयो। तपाईले खानेपानीको समस्या छ भन्नुभयो, ठुलो समस्या छ भन्नुभयो, खानेपानीको योजना सुरु भएको छ। खोइ त नि, तैँले चैतमा आएर कि वैशाखमा आएर तल शिलान्यास गरेका थिइस्, खोइ हाम्रा घर धारा भन्नु होला। अब कर्मिक रूपमा त्यो खानेपानी पुरा गर्ने त्यो अभियानमा हामी छौँ।
तिहार लगत्तै काम सुरु हुन्छ।
त्यो खानेपानी पुरा गर्ने अभियानमा हामी छौँ। यो वर्षको पैसा यो गठबन्धन सरकारले, काङ्ग्रेस माओवादी मिलेको सरकारले चरप्प काटेर 5-7 लाख रुपियाँ भन्दा यो शीर्षकमा छैन। यो पैसा धेरै हाल्नको निम्ति, त्यो खानेपानी चाँडो सम्पन्न गर्नको निम्ति पनि अहिले सूर्य चिन्हमा मतदान गर्नुपर्ने आवश्यक। यो बाटो खोल्न त म मेरै पाला खोलेको, स्कुलको ग्राउन्ड गएको छ, केही केही दाजुभाइहरूको आँगनो गएको छ, टोयलेट भत्केको छ, आज ट्र्याक खोलेर मात्रै रहेको छ, नियमित गाडी चल्न सक्ने अवस्थाको अलि भएको छैन। यसलाई नियमित गाडी चल्ने बनाउनको निम्ति त्यो स्कुलको ग्राउन्ड बनाउने, केही केही आमा दाजुभाइहरूको टोयलेट र आँगन भत्केको छ त्यसलाई चिनेर सुरक्षित बनाउने, मैले सुरु गरेको, मैले भत्काएको त्यो बनाउने जिम्मा पनि मेरो हो। त्यो जिम्मा दिनको निम्ति तपाईँहरूले सूर्य चिन्हमा भोट हालिदिनु पर्यो। म यही घरको हुँ, तपाईँहरूकै घरको मान्छे हुँ, कुनै टाढाको मान्छे होइन। अघि भनिसके हाम्रो भेट मेलापातामा हुन्छ, हाम्रो भेट वन दाउरा घाँस दाउरा गर्दा हुन्छ। म त्यति नजिकको मान्छे हुँ, तपाईँहरूको दुःख सुखको साथी हुँ। तसर्थ म यो घरमा आएर यहाँ गरेका कामहरूको तपाईँले हेर्नुहोस्। हामी आउनुभन्दा पहिला यो चन्द्रमाको बिल्डिङ कस्तो थियो, यहाँको शिक्षाको कुरा कस्तो थियो, आज यसलाई एउटा उत्पादन क्षेत्रमा जोड्ने गरी लाखौँ रुपियाँ खर्च गरेर त्यहाँ टनेल हामी बनाएका छौँ। त्यसको फाइदा तपाईँहरूले लिन पर्यो, तपाईँहरूले लिन पर्यो कि त्यहाँ बिरुवाहरू छन्, नर्सरी बनाएछ, तरकारी लगाउने, अरू चिज लगाउने, कफी लगाउने, के अरे किवी लगाउने, किवीको पकेट क्षेत्र हामीले यहाँ बनाएका छौँ। हामीले त्यहाँ लगाएर अब त्यसलाई बेच्ने, आज किवीको 500-700 रुपियाँ किलो, एक किलोको 700-800 बजार मूल्य छ। 2, 3, 4, 5 वर्षमा, 3 वर्षमा किवी फल्याएको छ। राम्रो राम्रो चिज छ। थोरै ठाउँमा पनि हामीले धेरै गर्न सक्छौँ। आज तपाईँहरू यहाँ उत्पीडित जातिका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। गत 74मा तपाईँहरूले एमालेलाई भोट हालेपछि प्रदेशमा मिन प्रसाद गुरुङले जित्नुभयो, सङ्घमा नारायण मरासीले जित्नुभयो। आज 2000 मासिक 5 वर्ष मुनिका बच्चाको पोषण भत्ता छ कि छैन भन्नु त? सुरु भयो कि भएन? या आज अर्को पार्टी आउन सक्छ। तिमीहरूले जहिले सुकै एमालेलाई जितेर के गर्यौ? भोट हालेर हिजो सुधीरलाई भोट हालेर के पाऊ? आज पहिला मारेर गर्नु न। आज विश्वलाई भोट हालेर के पाऊ? ऊ कार चढेर हिँडेको छ, गाडी चढेर हिँडेको छ। आज पवनलाई भोट हालेर के पाऊ? ओ सेतो प्लेटको मोटरसाइकल चढेर हिँडेको छ। बल्ल व्यक्तिगत रूपमा त केही पाउनु भएन होला, व्यक्तिगत कसैका समस्या समाधान भएनन् होला, तर उत्पीडित जातिको 2000 रुपियाँ मासिक 5 वर्षसम्मको सबैले भोट हालेकाले नि भोट नहालेकाले नि पाउने स्थिति भयो नि त। एमालेलाई भोट हाल्दाखेरि व्यक्तिगत केही फाइदा नहोला, तर सामूहिक रूपमा सबैलाई फाइदा हुन्छ, समाजले प्राप्त गर्छ। त्यो समाजले प्राप्त गर्ने भएको कारणले आज सबैलाई एमालेलाई भोट हाल्नको निम्ति म अनुरोध गर्दछु। यहाँ लालबहादुर बुवाले भन्नुभएको छ, भाइहरू माथि खेल्छन् भन्नुभएको छ। यहाँ पालिका अध्यक्ष पनि हुनुहुन्छ, वार्ड अध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूले, मैले धेरैचोटि भनेको छु, यो आमा समूहको भवन बनाउने कुरामा सबैभन्दा पहिला यहाँ भेला गरेका छु, भेलाबाट हामीले कुरा गरेका छौँ, पछि अर्को कार्यक्रम गरेका छौँ, यसको शिलान्यास गरेका छु। म धेरैचोटि आएको छु। अघि हाम्रो ताराकी देवी अरे
रिता।
दुइटै जोड्नुहोस्, दुइटै जोड्नुहोस्।
रिताले अघि छुस्सो एक्लै हुँदा भन्नुभएको थियो, दाइ माथि लान मन लाग्छ, कम्तीमा पनि यो टिन होइन के अरे ढलान गर्न पर्यो भन्नुभएको थियो उहाँले। यो तपाईँ हामीसित सल्लाह गरेर हामी अगाडि बढ्न सक्छौँ। तपाईँहरूका कामहरू धेरै छन्, उत्पादनका काम। अब यो भवन यत्तिकै होइन, मैले धेरैचोटि भनेको छु, यो भवन बन्ने, आमा समूहको भाँडाकुँडा राख्ने, अनि कहिले कहिले भेला हेर्ने, कहिले कहिले पार्टीको कार्यक्रम गर्ने, यो मात्रै होइन। यो भवनभित्र आमा दिदीबहिनीहरूले, छोरीहरूले, बुहारीहरूले सिप सिकेर सिपयुक्त मान्छे बन्ने, सिपयुक्त मान्छे बन्ने अभियानमा हामी लाग्ने हो। त्यो जोस जाँगर तपाईँहरूले देखाउने हो। मैले आजसम्म 4 वर्ष भनिसकेँ, तपाईँहरूले पुरा गर्नु भएको छैन। तपाईँहरूलाई यो काम गरिदिएन, यो भएन भन्ने केही गुनासाहरू तपाईँहरूसित होलान्, मेरा पनि गुनासा छन् तपाईँहरूसित। सिप सिक्नुहोस्, के सिक्नुहुन्छ, रोजगारयुक्त बन्नुहोस्, ल आउनुहोस्, वडामा जानुहोस्, निवेदन दिनुहोस्, लोकसर हुनुहुन्छ, हामी पुरा गर्छौँ भन्दा केही सिप सिक्नुहुन्न। उयो भवन भन्नुभएको छ, टोयलेट भन्नुभएको छ, उयो बाटो भन्नुभएको छ। अब यो भवनले मात्रै खान्दिन्न हामीलाई, यो भवनले मात्रै खान्दिन्न। यो भवनमा बसेर महिनाको एउटा विषयमा चुरा, तपाईँले लगाएका चुराहरू छन्, त्यो क्रिस्टल चुराहरू दुईटा दिदीबहिनीले सिक्नुहोस्।
गुडिया
गुडिया छ यहाँ, हामीले ट्रेनिङ पनि गऱ्यौँ, तपाईँहरू छुट्यो भन्नुभएको थियो त्यति बेला, होइन, छुट्यो भन्नुभएको थियो
अगरबत्ती गर्नुभएको
है। अब तपाईँ कसरी छुट्नुभयो, धेरै धेरै कुरा भयो त्यो। पहिलो वर्ष यहीँबाट सुरु गऱ्यौँ हामीले सिपयुक्त कामको, गुडियाको ट्रेनिङ दियौँ। तर त्यति बेला ट्रेनिङ बनाउनु भयो, त्यो वडा कार्यालयमा छ। अब अहिले कसैले बनाउनु न कसैले बेच्नु।
अगरबत्ती हो नि सुरुमा यहाँ
अगरबत्तीको ट्रेनिङ गर्नुभयो, अब को कोले बनाउनु भएको छ त नि अहिले?
बनाएर दिनुभयो त फेरि चल्नुभयो।
बनाएर दिने होइन, कसैलाई नदिनुहोस्, बनाएर बेच्नुहोस्। बेच्ने कुराको निम्ति बजार पाउनु भने पालिकालाई भन्नुहोस्, बजारको व्यवस्था गरिदिनुहोस् भनेर। दिने होइन, बजारको व्यवस्था गरिदिनुहोस्। हामी यति उत्पादन गऱ्यौँ, धेरै उत्पादन गर्नुहोस्। हाम्रो आदि खोलाको अगरबत्ती, सुनमा सुगन्ध, डरेको काखमा, अन्नान्नीको काखमा रहेको अगरबत्ती, बाआमाको सेवा गर्ने अगरबत्ती। ल सुन्नुहोस् सुन्नुहोस् दाइ, त्यो गरौँ। र म के भन्न आएको भने अहिले तपाईँहरूसित धेरै कुरा मैले भन्दिनँ, काम कति गर्छु, बोलेको कुरा पुरा गर्छ गर्दैन त्यो तपाईँलाई थाहा छ। मैले धेरै कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्न। एउटा खतरा देखाएको छु, कोही कोहीहरू बदमासहरू भनौँ अथवा कोही बैरीहरू तपाईँ हामीलाई 2-4 दिनमा आउनेछन् चुनावभन्दा अगाडि, यसो धेरै झुटका पुलिन्दाहरू, झुटका कुराहरू गरेर अनि तिनीहरूले हामीलाई लुटपुट्याउनेछन्, लोटाउनेछन्, मन भरङ्ग बनाउनेछन्, होकेरे होकेरे भन्ने बनाउनेछन्। नयाँ मान्छे आएर राम्रो कुरा गर्दैछ त होकेरे होकेरे भन्ने त हुन्छ नि त, हुन्न र? त्यतातिर नलागौँ, त्यता लाग्यो हाम्रो जीवन बर्बाद, हाम्रो भविष्य बर्बाद हो। हामी जहाँ छौँ त्यहीँ लागौँ र तपाईँहरूले सहयोग गर्नुहोस्। तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता म गर्न चाहन्छु र तपाईँहरूसित यही अपेक्षा छ। यो अपेक्षा के छ भने तपाईँहरूले मन नआए पनि भोट हाल्नुहुन्छ। म घरको मान्छे हुँ, तपाईँहरूको घरको मान्छे हुँ, भोट हाल्नुहुन्छ। मैले त तपाईँहरूसित ठुलो अपेक्षा लिएर आएको छु। तपाईँको घरको छोरो उठ्या छ, तपाईँको घरको भाइ उठ्या छ, तपाईँको घरको दाइ उठ्या छ, भतिजो उठ्या छ, देवर उठ्या छ, जेठाजु उठ्या छ। तपाईँले तपाईँका भएका अरू इष्टमित्रहरू, हाम्रा नातापाताहरू हिजो भोट नदिएकाहरूलाई नि भोट दिने बनाउनुहुन्छ कि बनाउनुहुन्न? यो तिहारको बेलामा तपाईँहरूका दाजुभाइहरू टिको लाउन आउलान्, दाजुभाइलाई टिको लाउन अन्त जानु होला, चाहे आए पनि चाहे गए पनि। अरू तपाईँका भान्जा भान्जी छन्, मामाहरू छन्, दिदीबहिनीहरू छन्, ती सबैलाई फोनमा मार्फत पनि टिको लाउँदा दाजुभाइहरूलाई अहिले त बाबु हाम्रो गाउँको, हाम्रो घरको छिमेकको हाम्रै बाबु एउटा उठ्या छ, देवर उठ्या छ, दाई उठ्या छ, भाइ उठ्या छ, जेठाजु उठ्या छ, हाम्रो भतिजो उठ्या छ। अहिले त हामीलाई सूर्य चिन्ह भोट हाल्ने हो, तिमीले पनि हाल्देऊ है, हामीलाई सहयोग गर त्यो भोट भनेको मैले पाउने हो भनेर त्यो माग्नुहुन्छ भन्ने आशा र विश्वासका साथ म यहाँ आएको छु। यो काम गर्नको निम्ति तपाईँहरूको अरू तमाम कामहरू छन्। सबैभन्दा पहिला अरू अरू म धेरै कुरा गर्दिनँ। तपाईँहरूको खानेपानी समस्या, खानेपानीलाई सफल बनाउनको निम्ति त्यो योजना समाधान गर्नको निम्ति पनि अहिले एमाले जित्न आवश्यक छ। त्यही भएर प्रदेशमा र सङ्घमा नारायण मरासिनी हुनुहुन्छ, अघि विश्वजीले भनिसक्नु भएको छ, सङ्घमा नारायण मरासिनीलाई, प्रदेशमा मलाई विजय गराउनको निम्ति म हार्दिक अनुरोध गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय कमरेडलाई आफ्नो महत्त्वपूर्ण भनाई विभिन्न यहाँका समसामयिक विषयवस्तुहरूसँग विगतको लामो एउटा अनुभवसहित आफ्नो धारणा व्यक्त गरिसक्नु भएको छ र जति पनि आदरणीय महानुभावहरू यहाँ उपस्थितलाई सुनिश्चित गर्नेछ, भोलिको भविष्य अझै उज्जवल बनाउनेछ भन्ने एउटा भनाइसहित आजको यो उपस्थितिलाई म यहाँको सम्पूर्ण टिमको तर्फबाट, नेकपा एमालेको यो टिमको तर्फबाट म धन्यवाद व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रम पनि यही समापन भएको म कार्यक्रम सञ्चालकको तर्फबाट म जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार, फेरि भेटौँला।
एउटा कुरा छ क्या त,
हजुर, के छ?
यो तपाईँकै फ्यामिली हो त होइन?
भन्नु न के।
नमस्कार। नमस्कार।